Market Watchमा स्वागत छ, म श्रद्धा Aryal. आज पनि हामीसँग सधैँ झैँ share बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा share बजारको प्रसङ्ग। मंगलबार उधौली पर्वका कारण सार्वजनिक बिदा परेकाले धितोपत्र बजार पनि बन्द रह्यो। धितोपत्र बजार बन्द रहेका बेला हामीले विभिन्न लगानीकर्ताहरूसँग गरेको कुराकानी देखाउने गर्छौँ। Share बजारको पछिल्लो समयको उतार चढावका बारे लगानीकर्ताहरू के भन्छन् त, हेरौँ अब क्रममा।
Market 1881बाट झरेको हो। अब त्यसपछि बजारमा तपाईँको विभिन्न हल्लाहरू आए। 1800बाट जो व्यक्तिहरूले बेच्यो तिनै व्यक्तिहरूले उठाउनको लागि तपाईँको हल्लाहरू फैल्यो। 450 अङ्क 500 अङ्क बजार घट्दा पनि धितोपत्र board, NEPSE होइन, अर्थ मन्त्रालय, तपाईँको त्यसपछि गएर राष्ट्र bank, यिनीहरूले चाहिँ बोल्नु भएन। धेरै घटिसकेपछि मात्रै बोल्न थाल्नुभयो, जुन चाहिँ एकदम ढिला भइसकेको थियो। जुन तपाईँको 22-23 खरबको market 17-18 खरबमा आइसकेपछि बोल्न थाल्नुभयो, जस्तो 5-6 खर्ब चाहिँ पैसा उडिसकेको अवस्था थियो। अब तपाईँको फेरि कारण केही थिएन कि market घट्नुपर्ने कारण केही पनि थिएन, किनभनेदेखि तपाईँको ब्याङ्कसँग पैसा छँदै नै थियो। त्यही 0.5-1% ब्याज बढ्ने भन्ने हल्ला थियो होइन। अब त्यो बिस्तारै बढाउन पनि लागेको छ, त्यो ठुलो ब्याज बढाएको होइन, किनभनेदेखि 2 वर्षदेखिको तपाईँको एउटै ब्याज दर छ क्या हाम्रो नेपालमा। अब तपाईँको त्यो कारणले गर्दाखेरि 1%, 0.5% ब्याज बढेर मार्केटलाई कुनै पनि problem समस्या हुने थिएन। अब त्यसमा चाहिँ त्यसलाई धेरै ठुलो बनाइयो, big issue बनाइयो, जुन ठुलो लगानीकर्ताहरूले चाहिँ तपाईँको ठुलो लगानीकर्ता, mutual फन्डहरू, केही ब्रोकरहरू पनि, सबै होइन केही सीमित ब्रोकरहरूले पनि share किन्ने भन्दाखेरि नकिनिदिने, बेच्ने भन्दा चाहिँ बेच्ने, त्यस्तोसम्म भयो, चलखेल भयो। त्यो चलखेलले तपाईँको market तल आयो। Market तल आइसकेपछि अब अहिले सबैलाई के छ भनेदेखि market किन तल आयो भनेर मान्छे एकदम जागरुक हुनुहुन्छ। अब यो समयमा चाहिँ एकदम entry गर्ने time हो फेरि। अब market सधैँभरि चाहिँ तपाईँको घट्दैन, universal truth हो, माथि नै जान्छ। धितोपत्र बोर्डले साँच्चीकै भन्नुपर्दाखेरि doctor Rewat Bahadur कार्कीलाई ठुलो चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ, उहाँले धेरै ठुलो कामहरू गर्नुभएको छ मार्केटमा। अब त्यसपछि अलिकति negative जस्तो भनौँ, अब अलिकति ढिलाइ चाहिँ नेप्सेले गरेको छ। नेप्सेले चाहिँ अब जस्तो online trading जस्ता कुराहरू, जस्तो विदेशी लगानी भित्र्याउने कुराहरू, अब तपाईँको संस्थागत लगानीकर्ताहरूलाई चाहिँ online trading नभई त भित्रिँदैन, त्यसको लागि त छिटोभन्दा छिटो, अब म भोलि गर्छु होइन कि आजै गर्नुपर्ने अवस्था छ नेप्सेले, त्यो काम नेप्सेले गर्ने हो। अब ब्रोकरलाई तपाईँको यो चाहिँ चक्रपथभित्र राखेर पनि हुँदैन, यसलाई पनि एकदम तपाईँको विस्तार गर्नुपर्ने अवस्था छ। यदि यही ब्रोकरले विस्तार गर्न नजाने हो भने तपाईँको ब्याङ्कलाई licence दिनुपर्ने अवस्था हो। यदि तपाईँको यही ब्रोकरलाई develop गर्दा पनि हुन्छ भने यही ब्रोकरलाई develop गर्नु पर्यो, विस्तार गर्नु पर्यो, 75वटा जिल्लामा लानु पर्यो। होइन भने तपाईँको यो ब्रोकरले गर्न सक्दैन भने तपाईँको अरूलाई दिनु पर्यो chance, अरूले गर्न सक्नेले गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँको यो नेप्सेले चाहिँ गर्नुपर्ने काम भनेको, यो एकदम तत्काल गर्नुपर्ने काम भनेको चाहिँ एउटा online trading ल्याउनै नै पर्छ छिट्टो। यदि नसक्ने हामी सक्दैनौँ भनेर यदि नेप्सेले भन्छ भने इन्भेस्टरहरूले पैसा उठाएर चन्दा उठाएर भए पनि ल्याउँछौँ हामी, तर हामीले सक्दैनौँ भन्नु पऱ्यो नेप्सेले software ल्याउनलाई, किनभने अल्झाउनु भएन। यो त तपाईँको देशको मुटु हो नि, यसमा कसैले व्यक्तिगत स्वार्थको लागि यो मार्केटमा तलमाथि गर्छ भने त्यो जति दुर्भाग्य के पनि होइन, किनभने यो 3 crore जनताको यो चाहिँ market हो, कुनै व्यक्तिको स्वार्थको लागि यो market होइन। कुनै पनि व्यक्तिले आफ्नो चाहिँ ठाउँमा बसेर काम गर्दैन भने राजीनामा गर्दा हुन्छ, किनभनेदेखि जनताको हो नि त जोडिएको, यो व्यक्ति व्यक्तिको टकराव होइन, यो जनताको हो। किनभने हिजोको दिनमा तपाईँको यस्तै टकराव परेको थियो Lokman Singh कार्कीको, आखिर तपाईँको महाअभियोग लाग्यो नि। किनभनेदेखि चाहिने काम गर्दा जनताले support गर्छ, नचाहिने काम गर्ने हो भने जनताले त्यसलाई support गर्नेवाला छैन। म भोलि गर्छु, हामी यो गर्छौँ ऊ गर्छौँ, हतोत्साहित नहुनुहोस् भनेर निकाल्ने होइन, काम गर्नु पर्यो, तुरुन्तै किन्नु पर्यो तपाईँको online trading.
Software किन्नु पर्यो, त्यो लागू गरिहाल्नु पर्यो। त्यसपछि त्यो भइसकेपछि तपाईँको NRN बाहिरी लगानी संस्थागत रूपमा भित्रिन्छ। भित्रिसकेपछि हाम्रो बजार धेरै ठुलो हुन्छ, किनभने यो बजार भनेको हेर्नुहोस् online trading भएर तपाईँको NRN संस्थागत लगानी, विदेशी संस्थागत लगानीले किन्न पाउने हो भने यो तपाईँको भोलिको दिनमा तपाईँ हाम्रो चाहिँ दाई भाइहरू अमेरिकाको टेक्सासमा बसेर, क्यानाडामा बसेर, अस्ट्रेलियामा बसेर लगानी गर्न सक्छ। किनभने यो हुनु पनि जरुरत छ। किनभने विकासलाई त तपाईँको दुई चारजना मान्छेले छेक्दैमा त विकास रोकिँदैन, किनभने विकास त आवश्यकतै हो, विकास हुने नै हो नेपालमा। फेरि सबै कुरा ठिक छ। अब राष्ट्र bank पनि यसमा positive, अर्थ मन्त्रालय पनि positive छ। अब तपाईँको धितोपत्र board त धेरै positive छ हेर्नुहोस्। अब NEPSE एउटाले अब काम गर्नुपर्ने हो, तर यसको लागि चाहिँ नेप्सेले सुतिरहेको अवस्था हो, NEPSE अघि बढ्नुपर्छ। यदि NEPSE अघि नबढ्ने हो भने बजार फेरि तल जान्छ। उहाँले चाहिँ छिटोभन्दा छिटो त्यो तिनवटा काम गर्नु पर्यो। अब कि त तपाईँको हामी गर्न सक्दैनौँ भन्नु पर्यो, इन्भेस्टरहरू सबै मिलेर हामी गर्छौँ, होइन भनेदेखि सीमित व्यक्तिहरूको लागि चाहिँ उहाँले चुप्लाएर बस्नु भएन। यो बजारको लागि गर्ने हो, जनताको लागि गर्ने हो, जनताको रगत र पसिनाको पैसा आएको बजार हो यो। कसैको तपाईँको यो 3 crore जनताको emotion जोडिएको बजार हो नि त यो। यो त तपाईँको देशको मुटु हो, यसमा कसैले पनि चलखेल गर्न मिल्दैन। त्यो कारणले गर्दा सबै कुराहरू ढिलो चाँडो सबै कुरा समाधान हुन्छ। अब नेप्सेले पनि यो कुराहरू गर्छु भनेर अस्ति विज्ञप्ति निकालेको छ, छिटोभन्दा छिटो गर्छ भन्ने हामी विश्वासमा छौँ र तपाईँको हाम्रो चाहिँ share मार्केटको भविष्य धेरै उज्यालो छ।
Share बजार सम्बन्धी यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। जब चिसो बढ्न थाल्छ तब साग सब्जीको व्यापार पनि फस्टाउन थाल्छ। मानिसहरूले चिसो मौसममा साग सब्जीको प्रयोग धेरै गर्ने गर्छन्, किनकि अन्य समयभन्दा चिसो याममा साग सब्जी स्वादिलो हुने भएकाले बिक्री पनि धेरै हुने व्यापारीहरूको भनाइ छ। काठमाडौँको तरकारी बजारमा भक्तपुरको थिमीमा उत्पादित साग सब्जी धेरै भित्रने गर्छ। हुन त अन्य स्थानमा उब्जिएको साग सब्जी पनि बजारमा आए पनि बाहुल्यता भने भक्तपुरकै हुने गर्छ। कस्तो छ त हरियो सागको व्यापार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
अब हेरौँ Kalimati फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग product of the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ market वाचमा। अब लागौँ कार्यक्रमको विशेष segment product of the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न Nepali प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज हामीले तपाईँलाई विभिन्न shirting सुटिङका सामानहरू देखाउँदैछौँ। Coat, suit तथा अन्य कपडाहरूको माग विशेष गरी विवाहको मौसममा अझ बढी हुने गर्छ। बजारमा चीन तथा भारतबाट आउने सुटका कपडाहरू बढी भित्रने गर्छन्। त्यसमा पनि भारतीय कपडाका कोटहरू बढी बिक्री हुने गरेको छ। कस्तो छ त shirting सुटिङको बजार अवस्था, हेरौँ आजको product of the डेमा।
पहिलाको जस्तो विवाहकोमा त्यस्तो भिडभाड अहिले छैन, किनभने readymade पनि चल्छ नि त। Readymade चल्ने कारणले गर्दाखेरि विवाहमा फाटाफुट्टा चलिरहेको हुन्छ। त्यस्तो व्यस्त पहिले जति पहिलाको व्यस्त हुन्थ्यो त्यस्तो व्यस्त छैन अहिले। सुटको लागि प्रायः त इन्डियनै हो, अनि त्योभन्दा पछाडिको China. अब प्रायः जसो सबैले बेच्ने भनेको Indian नै हो, किनभने Indian सामानमा durable छ, जस्तो भुवा जाँदैन, रङ जाँदैन, त्यो समस्या छैन कि। जस्तो customer एकचोटि हामीले बेचेर पछाडि अर्कोचोटि फेरि पनि आउँदा राम्रो भयो नि त, त्यसले गर्दाखेरि Indian सामान राम्रो छ। Indian सामानहरूको तयारी हुँदाखेरि त्यही राम्रो खालकोमा 8 देखि 10 हजार। चाइनाबाट आएको सामानहरूमा चाहिँ सधैँभरि यस्तो regular सामान एउटै सामान आइराख्दैन कि। जस्तो इन्डियाको आएको सामानहरू सधैँभरि regular जस्तो आइरहेको हुन्छ, त्यस्तो रङ भुवा समस्या हुँदैन। चाइनाको चाहिँ कहिलेकाहीँ रङ जाने समस्या हुन्छ। जस्तो तपाईँले हाम्रो सबै नेपालीहरूले घरमै dry clean गर्न सक्दैनन्, कति सामान घरमै वास गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ इन्डियासँग चाहिँ त्यो मिल्न जान्छ, तर चाइनाको सामान चाहिँ तपाईँले compulsory dry clean गर्नै पर्ने हुन्छ, त्यस्तो समस्याहरू हुन्छ। अब यस्तो छ, अहिले young जेनेरेसनमा तपाईँको shining पाइपिङहरू राखेर त्यस्तो खालको बढी चलेको छ। अब कोहीले अब normal त्यही to button भएको नर्मलै चलिरहेको छ। अब piping राखेको हेरेर अब काम गर्नेलाई पनि त्यो एउटा मात्रै दिनमा एउटा मात्रै बनाउन सक्छ, त्यो बनाउँदाखेरि चाहिँ त्यो गर्दाखेरि चाहिँ अलिकति piping राखेको चाहिँ अलिक plus गरेर जस्तो भनौँ न normal suit 8,000 तयार भयो भने अर्को 9,000मा तयार गर्न सकियो।
रेडिमेडको item त बेच्ने हामीले बनाएर बेच्ने सुटहरू हो। रेडिमेडको आइटमहरूमा पनि त्यो बढी बिक्ने भनेको अब readymade सर्टहरू भयो, pine, अनि तपाईँको अहिलेको आएको कोटहरू भयो, त्यही सामानहरू बढी जान्छ। जस्तो आज बनाएको suit तपाईँले बनाउनु भयो भने कमसेकम 5-10 वर्ष मजाले लाउन सक्नुहुन्छ।
Product of the day पछि अब हेरौँ Nepal सुन चाँदी व्यवसाय महासङ्घले मङ्गलबार जारी गरेको सुन चाँदीको मूल्य र Nepal राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दरको जानकारी। आजको market watch यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो Facebook page मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ product lunch गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। Kantipur television हेर्दै गर्नुहोला। नमस्कार।